यो मैले अलिकति यहाँनिर स्टेप डाइरेक्टली गरेको। अब डाइरेक्टली गर्दाखेरि अलिकति चाहिँ यहाँनिर यो स्टेप म डिटेल्समा नजानुको रिजन चाहिँ के छ भन्दाखेरि मैले यो जस्ट सल्युसन गर्न लागेको हो। अब सल्युसन चाहिँ बुझाएरै गर्छु म। ए प्लस सी, ए भनेको ए प्लस सी अनि प्लस बी, अनि त्यसै गरी अनि A plus C minus B minus B plus, अब यहाँ फेरि यो B plus A minus C, अनि त्यसै गरी बी माइनस, अब फेरि यो माइनसले मल्टिप्लाई हुँदाखेरि यो ए प्लस सी हुन्छ। यो अर्को वर्षदेखि चाहिँ यसको डिटेल्समा म पढाउँछु। अब यहाँनिर चाहिँ हाम्रो के भयो भन्दाखेरि A plus B plus C, अनि यहाँनिर चाहिँ A plus B minus C भयो। अनि त्यसै गरी प्लसको प्लस, अब यहाँ C plus A minus B, अनि त्यसै गरी C minus A plus B हुन्छ। अब यहाँनिर चाहिँ हामी B plus C plus A, अब यहाँनिर चाहिँ हामी के गर्न सक्छौँ B plus C minus A। अब यसमा हेर्दाखेरि यहाँ हेरौँ, यहाँ A plus B minus C, A minus B plus C। अब कुनै मिलिरहेछ भने काट्दा हुन्छ। जस्तै यहाँनिर चाहिँ ए माइनस बी, यो बी चाहिँ माइनसमा छ, यहाँ पनि माइनस बी चाहिँ माइनसमा छ, सी प्लसमा ए प्लसमा, भनेपछि यो र यो क्यान्सल हुन्छ। अनि त्यसै गरी यहाँनिर माइनस सी, यहाँ पनि माइनस सी, बाँकी ए र बी चाहिँ प्लसमै छ यहाँनिर, यो र यो क्यान्सल हुन्छ। अनि त्यसै गरी यहाँनिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि माइनस ए, यहाँनिर माइनस ए, यहाँ पनि माइनस ए, बी र सी, बी र सी प्लसमै छ, यो दुइटा क्यान्सल हुन्छ। बाँकी बसेको चाहिँ हाम्रो के हो भन्दाखेरि यहाँ A plus B minus C upon A plus C plus B plus, अब यहाँ B minus A plus C upon यो बाँकी चाहिँ A plus B plus C, अनि यहाँ प्लस यहाँ C plus A minus B रहेको छ, यहाँ चाहिँ तल बाँकी। अब यसलाई सिरियली मिलाएर लेख्दा पनि हुन्छ, यो A plus B plus C भनेर। अनि त्यसै गरी अब यहाँ हेर्ने A plus B plus C, A plus B plus C, A plus B plus C, LCM भनेको A plus B plus C आएको छ। अनि त्यसै गरी यो A plus B minus C, अब जस्ताको त्यस्तै लेखिदिने माथिको यो सेम छ भने B minus A plus C plus C plus A minus B भनेपछि अब यहाँनिर चाहिँ यो plus A minus A cancel, plus B minus B cancel, minus C plus C cancel। अब बाँकी के के रह्यो भन्दाखेरि यहाँ बी, हाम्रो चाहिँ यो बी प्लस यहाँ चाहिँ सी प्लस यो A upon A plus B plus C भनेको यसलाई सिरियली लेख्छौँ भने A plus B plus C upon तल पनि A plus B plus C भयो, दुइटै क्यान्सल भएर यसको एन्सर चाहिँ हाम्रो 1 हुन्छ। र यो पार्ट 1 को लागि अब चाहिँ हाम्रो क्वेसन नम्बर 11 रहेको छ। त्यो 11मा चाहिँ यहाँ दिएको क्वेसन के छ भन्दाखेरि 1 upon 1 minus x plus x square minus 1 by 1 plus x plus x square minus 2x upon 1 plus x square plus x to the power 4 रहेको छ। त अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि अब यो 3 टर्म्स न्युमरेटर दिएको छ, यसमा न्युमरेटरमा चाहिँ 3वटा टर्म्सवाला दिएको छ। त अब यसमा चाहिँ सबभन्दा पहिला यो एलसिएम नै लिने, यसमा 1 minus x plus x square into 1 plus x plus x square, यो भनेको एलसिएम भयो दुइटीको। अनि त्यस पछाडि यो 1 इन्टु अब यसमा एलसिएममा यसले डिभाइड गर्दाखेरि बाँकी के हुन्छ भनेपछि 1 plus 1 plus x plus x square minus 1 into अब यो एलसिएममा यसले डिभाइड गर्दाखेरि बाँकी हुन्छ 1 minus x plus x square, यो माइनसको माइनस यो बाँकी यो सेम हुन्छ 2x upon 1 plus x square plus x to the power 4 हुन्छ।
अनि त्यसै गरी अब यहाँनिर चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि वानले चाहिँ मल्टिप्लाई गरिदिने। अब वानले मल्टिप्लाई यो सबैमा भनेपछि यो जस्ताको त्यस्तै हुन्छ, 1 plus x plus x square minus वानले फेरि माइनस वानले 1 into 1 1, minus into minus plus, अनि यक्स, अनि यो माइनस इन्टु प्लस भनेको माइनस यक्स स्क्वायर अपन। अब यसमा चाहिँ यो minus x 1 minus x plus x square, यहाँ चाहिँ 1 plus x plus x square दिएको छ। अब यस्तो कन्डिसनमा के गर्न सक्छु भन्दाखेरि अब यहाँ माइनस भनेपछि यक्समा छ, यक्समा माइनस दिएको छ, अनि यक्समा माइनस दिएको छ भने अब यहाँनिर चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब यो 1 प्लस यो यक्स स्क्वायर लेख्ने एक ठाउँमा, यो स्मल ब्राकेट यता चाहिँ बिग ब्राकेटमा लेखिदिउँ, अनि यो माइनस यक्स क्लोज, अनि त्यस पछाडि यो यसमा पनि सेम गरौँ, 1 प्लस यक्स स्क्वायर अनि प्लस यक्स, यो big bracket close, minus 2x upon 1 plus x square plus x to the power 4। अनि त्यस पछाडि अब यहाँ हेरौँ, यो 1 माइनस 1 भनेको 0, अनि त्यसै गरी एक्स प्लस यक्स भनेको 2x upon, अब यो चाहिँ plus x square minus x square cancel, तल चाहिँ यो ए, यसलाई ए र यसलाई बी मान्ने हो भने a minus b into a plus बीको फर्ममा छ यहाँनिर। तब यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि ए स्क्वायर भनेको 1 प्लस यक्स स्क्वायरको होल स्क्वायर अनि माइनस यो बी भनेको चाहिँ यक्स स्क्वायर अनि माइनस यहाँ चाहिँ 2x upon 1 plus x square plus x to the power 4 जस्ताको त्यस्तै भयो त्यो। अनि त्यस पछाडि चाहिँ अब 2x upon, अब यहाँ ए प्लस बीको होल स्क्वायरको फर्ममा छ यो, अब यसलाई चाहिँ हामी डाइरेक्टली के लेख्न सक्छौँ भन्दाखेरि 1 plus 2x square plus x to the power यहाँ स्क्वायर छ भने यो 4 भइहाल्छ। अनि त्यसै गरी यो चाहिँ minus x square minus 2x upon 1 plus x square plus x to the power 4 भयो। अनि त्यसै गरी अब यहाँ बाँकी हुन्छ 2x upon 1 plus, अब यो 2x square minus x square भनेको चाहिँ के हुन्छ भन्दाखेरि x square plus x to the power 4 minus 2x upon 1 plus x square plus x to the power 4। अब यो हेर्नुहोस्, यो दुइटै चाहिँ सेम छ, यो सेम छ भने हामीले एलसिएम यहाँ चाहिँ 1 plus x square plus x to the power 4, अब यहाँनिर चाहिँ बाँकी 2x minus 2x भनेको चाहिँ 2x minus 2x भनेको 0 अपन यो 1 plus x square plus x to the power 4। अब जिरोलाई कुनै पनि नम्बर अल्फाबेट डिभाइड गऱ्यो भने चाहिँ के हुन्छ, 0 नै हुन्छ। यसको एन्सर चाहिँ हाम्रो भयो 0।